ल है गाइज, यो चाहिँ हाम्रो धानबारी हो। मेरो धान कस्तो फलेको छ हेरिदिनु होला। सबैजनाले फौजी लाग्यो फौजी लाग्यो भन्छन्। हेर्दाखेरि धेरै जसो मान्छेहरूको चाहिँ लागि नै रहेको रहेछ। यहाँ चाहिँ ठिक ठिकै रहेछ यतिको। अबको हप्ता 10 दिनमा धान काट्न पायो भने त फौजीलाई पनि लडाइँथ्यो, भुसुनो सुसुनो पनि लडाइँथ्यो। अलि उसले गर्दा लडाउन पाइएन जस्तो छ। पिरलो चाहिँ पिरलै छ। यो हाम्रो चाहिँ कालापानीमा रहेको धान खेत हो। यो स्थानलाई चाहिँ कालापानी भनिन्छ। साह्रै रमाइलो छ हाम्रो गाउँ, बसौँ बसौँ लाग्ने। यहाँहरू कसैलाई इच्छुक छ भने पनि यता आउन सक्नुहुन्छ। यता हाम्रोतिर खेतीयोग्य जमिन पुरै वर्षमा 3 खेप लाग्ने, सबै प्रकार सबै किसिमका बालीहरू यहाँ उत्पादन हुन्छन्। 3 बाली मजाले हुन्छ, जे जे लाए पनि। यही हो हाम्रो खेत। धान यस्ता फलेका छन्। ताल पनि छ, अलिअलि मास पनि छ छेउछाउमा। धान है धान, धानको बाला झुलेसरी दाल। अनि मैले अलिअलि भटमास पनि लगाइदिएको थिएँ। मेरी छोरी साह्रै मन पराउँछिन् भटमास खानलाई। एक बोट लानु पनि पर्यो हौ, उखेलेर उसिनेर खाने बेला ठिक्क भएको रहेछ। यसलाई उखाल्नु सकिन्छ कि सकिँदैन है त। तेरिको झन्डै लडो। लु हेर्नुहोस् है भटमास फलेको यहाँ यस्तो दामी हुन्छ नि यो भटमास उसिनेर खानलाई। पछि सुकेपछि पनि उस्तै, अनि अहिले काँचोमा पनि उस्तै, के अरे हरियोमा पनि उस्तै। तर मैले चाहिँ नरन्दैकै बल निकाल्नु पर्ने रहेछ क्या यो उखेल्नलाई। यस्तै छ। भटमास हेर्नुहोस्, चट्ट यसलाई लगेर कोसा टिपेर अनि चट्ट उसिन्ने हो। अलिअलि नुन पनि हालिदिनुपर्छ। अनि यो खाँदा चाहिँ मेरा स्वामीज्यूलाई पनि मिस गरेँ, उहाँले पनि साह्रै मन पराउनुहुन्थ्यो। अब आउने सालमा चाहिँ खाना आउनु होला। ल हेर्नुहोस्, यो पैनी हो, यो पैनीमा पनि लगाइदिएको छु भटमास अनि कालो दाल। घाँस छ। अलिकति मान्छेहरूले चाहिँ धानबारीमा छिरेर घाँस काट्दै अलिकति खत्तम गर्दैछन्। पैनी हेर्नुहोस्, यहाँ पैनी यही हो। पैनीबाट चट्ट पूर्वसरी छ मेरो। यो पैनीमा आफूलाई चाहिएको बेलामा पानी ल्याउन सकिन्छ। त्यही भएर 3 बाली हुन्छ भनेको मैले। अब गहुँ लाए पनि, तोरी लाए पनि, जेसुकै लाए पनि। मेरो पैनी हेर्नुहोस्। ल ओके, हस्, thank you, धन्यवाद। शुभ दसैँ सम्पूर्णको।